हिमाली भेगको जीवनयापन, व्यवसाय र पेसा, विकास, रोजगारी, स्वास्थ्य र शिक्षा, हिमाली परिवेश, संस्कृति र रहनसहन, धार्मिक परम्परा, वेशभूषा र चालचलन सबै कुराको सङ्गम हिमाली मन्थन।
नमस्कार, टासिदेले हिमाली मन्थन कार्यक्रममा स्वागत छ। म डोमा शेर्पा। हिमाली मन्थन कार्यक्रममा विशेष गरी हामीले हिमाली जनजीवन र त्यहाँ हुने विविध विषयवस्तुलाई समेट्ने गर्छौँ। आजको कार्यक्रममा हामीले ट्रेकिङ गाइड एसोसिएसन अफ नेपालका अध्यक्ष कर्णबहादुर घलेलाई निम्ताएका छौँ। उहाँसँग आज हामी ट्रेकिङ गाइडहरूको अवस्था कस्तो छ र ट्रेकिङ गाइडहरूले कस्ता भूमिकाहरू निभाइरहेका छन् भन्ने विषयवस्तुमा कुराकानी गर्नेछौँ। तपाईँलाई हिमाली मन्थन कार्यक्रममा स्वागत छ।
हस्, धन्यवाद।
तपाईँहरूको ट्रेकिङ गाइड एसोसिएसन अफ नेपाल एउटा संस्था रहेको छ। विशेष गरी तपाईँहरूले गाइडहरूको विषयवस्तुहरू उत्थान पनि गरिरहनु भएको छ र उठाइ पनि रहनु भएको छ।
हजुर,
विशेष गरी अहिले चाहिँ कस्ता गतिविधिहरू चाहिँ यो ट्रेकिङ गाइड एसोसिएसनले गरिरहेको छ त अहिले चाहिँ?
पहिलो प्राथमिकता त नेपालको ट्रेकिङ गाइडहरू एउटा सरकारको लाइसेन्स प्राप्त गरेर आइसके पछाडि र सरकारले पनि अहिले सबै गाइडहरूलाई एउटा करको दायरामा ल्याइरहेको अवस्था हुँदाखेरि पहिलो प्राथमिकता भनेको चाहिँ उनीहरूले आफ्नो रोजगारी पाउनुपर्छ भन्ने नै हो।
हजुर
अहिले सरकारले हरेक वर्ष लगभग 1200-1500को दरले चाहिँ अब गाइडहरू उत्पादन गरिराखेको छ, तर ती गाइडहरूले सबैले काम पाइरहेको अवस्था छैन। अब गाइडको लाइसेन्स चाहिँ हो के अरे अब उत्पादन गर्ने, गाइडहरू चाहिँ उत्पादन गर्ने, तर उनीहरूलाई चाहिँ अब लाइसेन्स पनि दिने, करको दायरामा पनि ल्याउने, तर उनीहरूको रोजीरोटीको विषयमा चाहिँ सरकारले केही पनि नगर्ने भने त्यो उत्पादन गरेको कुनै अर्थ हुँदैन, भ्यालु हुँदैन।
हजुर
त्यस कारणले गर्दाखेरि हाम्रो एसोसिएसनले चाहिँ सबभन्दा पहिला ती ट्रेकिङ गाइडहरूको पेसा सुरक्षित हुनु पर्यो भन्ने पहिलो प्राथमिकता छ।
हजुर
र त्यसको निम्ति चाहिँ अहिले सरकारले जति पनि एफआइटीहरू चाहिँ चलाइराखेको छ, हामीले एफआइटी नै बन्द गर्नुपर्छ भन्ने हाम्रो माग होइन।
हजुर
हाम्रो माग भनेको चाहिँ त्यो ट्रेकिङ गाइडहरूले काम पाउनु पर्यो र त्यो काम पाउने सन्दर्भमा संसारको कुनै पनि विदेशीहरू नेपालमा ट्रेकिङ गर्न आउँदाखेरि उनीहरूले जुन सरकारी चाहिँ अब डकुमेन्टहरू बनाउँछ नि, हो त्यस्तोमा चाहिँ को गाइड जाने हो उसको नाम र नम्बर लेख्नु पर्यो।
हजुर
तर त्यो गाइड पनि फेरि के हुनु पर्यो, ट्रेन्ड गाइड हुनु पर्यो। भर्खर आएको नयाँ गाइड भएर भएन, ट्रेन्ड गाइडको नाम र नम्बर उल्लेख हुनु पर्यो र सोही बमोजिम चेकपोस्टमा चेक हुँदाखेरि त्यो गाइड चाहिँ अब सही हो कि होइन भन्ने कुरा चाहिँ त्यहाँ छानबिन हुनु पर्यो, जुन अहिले सरकारले त्यो गरिरहेको छैन।
हजुर।
र हाम्रो पहिलो प्राथमिकता भनेको चाहिँ त्यही नै हो,
यस गाइडहरूको लागि चाहिँ त्यो उनीहरूलाई उत्पादनलाई मात्रै नभएर चाहिँ तपाईँहरूले त्यसमा क्वालिटी पनि ल्याउनु पर्यो, काम पनि पाउनु पर्यो होइन।
काम पाउनु पर्यो, काम पाउनु पर्यो।
वार्षिक रूपमा धेरै गाइडहरू उत्पादन भइरहेको छ। तपाईँले भन्नुभयो 1500को हाराहारीमा गाइडहरू उत्पादन भइरहेका छन्। उनीहरूले लाइसेन्स लिएर एउटा सर्टिफाई भइसकेपछि उनीहरूलाई गाइडिङ गर्नको लागि दक्ष पनि हुन्छन् होइन। तर पनि यतिका धेरै गाइडहरू उत्पादन भइरहेका छन् होइन, तिनीहरूको रोजगार त पाइरहेका छन् कि छैनन् त अहिले? किनकि उत्पादन मात्रै किन त्यो भइरहेको छ त?
छैन, छैन।
किन त्यो उनीहरूले रोजगार पाइरहेका छैनन् त अहिले?
त्यही त हाम्रो भनाइ नै त्यही नै हो क्या।
हजुर
मान्छे एउटा चाहिँ ट्रेन बनाएर उत्पादन गर्नु, रोजगारीको लागि चाहिँ बाटो खोलिदिनु भन्ने कुरा नराम्रो चिज होइन, राम्रो चिज हो।
हजुर
तर रोजगारीको लागि तिमीले यो काम गर्नुपर्छ है भनेर काम गर्ने एउटा लाइसेन्स दिइसके पछाडि काम त पाउनु पऱ्यो नि त।
हजुर
अब लाइसेन्स मात्रै बोकेर काम पाउने एउटा चाहिँ अनुमति लिएर थपक्क बसेर त्यसको अर्थ के हुन्छ, त्यसको भ्यालु के हुन्छ, केही पनि हुँदैन नि त।
हजुर
त्यो नभइसके पछाडि ती गाइडहरूले चाहिँ पहिलो कुरामा चाहिँ काम पाउनुपर्छ भन्ने नै हो।
हजुर।
र अहिले तपाईँको अहिले भनौँ न पर्यटन विभागको डाटामा हेऱ्यो भने लगभग 19,000 समथिङको चाहिँ अब त्यो के अरे डाटा चाहिँ ट्रेकिङ गाइडहरू उत्पादन भएको त्यो त्यहाँ डाटा छ, अभिलेख छ त्यहाँ। तर त्यो अभिलेख अनुसार अहिले फिल्डमा हाम्रो अन्दाजमा एक्ज्याक्ट त नभनौँ, तर कम्तीमा पनि 6-7 हजारभन्दा बढीले काम भएको छैन।
अरूले चाहिँ एउटा ट्याक्स मात्रै तिर्ने भयो, उनीहरू 19,000ले चाहिँ ट्याक्स तिरिरहनु भयो वार्षिक रूपमा।
अरूले त अब ट्याक्स चाहिँ तिरेको छ, अनि अब काम चाहिँ छैन, अनि गर्ने के त?
हजुर हजुर। ट्याक्स तिरे बापत त उनीहरूले केही सेवा सुविधाहरू त पाउँछन् होला नि त।
केही छैन, केही छैन। अहिलेसम्म गभर्मेन्टले ट्रेकिङ गाइडहरूको लागि भनेर कुनै पनि सामाजिक सुरक्षा, कुनै पनि सरकारी सहुलियतहरू केही पनि दिएको छैन।
हजुर
अहिले हामीले त्यो विषयमा चाहिँ जस्तै अब ट्रेकिङ गाइडहरूको चाहिँ सञ्चय कोष राखिदिनु पर्यो। त्यस्तै अब स्वास्थ्य सुधारमा चाहिँ यो हरेक किसिमको उपचारहरू हुँदाखेरि ट्रेकिङ गाइडहरूको हकमा कम्तीमा पनि सरकारले 50% चाहिँ त्यो स्वास्थ्यमा सहुलियत दिनु पर्यो भन्ने हाम्रो मागहरू छ।
हजुर
अनि सँगसँगै यो चाहिँ अब ट्रेकिङ गाइडहरूको पेसा भनेको त अलिकति जोखिम हुन्छ नि त होइन, र उनीहरूले चाहिँ जुन एउटा चाहिँ त्यो इन्सुरेन्स छ नि, इन्सुरेन्स चाहिँ सरकारले चाहिँ निःशुल्क गरिदिनु पर्यो भन्ने पनि हाम्रो मागहरू छ।
हजुर।
अब माग चाहिँ अब लगेर राखेका छौँ, अब पुरा गर्ने नगर्ने त्यो थाहा छैन,
तपाईँहरूले माग लिएर चाहिँ गइरहनु भएको छ।
गइराखेको छौँ हामी।
तपाईँहरूको 2011मा खोलेको संस्था निरन्तर रूपमा ट्रेकिङ गाइडहरूको सेक्टरमा तपाईँले काम गरी पनि रहनु भएको छ र कसरी उनीहरूकोलाई एउटा सेवा सुविधा दिने, कसरी उनीहरूको जीवन रक्षा गर्ने भन्नेतर्फ ट्रेकिङ गाइड एसोसिएसन अफ नेपालले काम गरिरहेको छ।
हो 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 हो
तपाईँले माग पनि गरिरहनु भएको छ। त्यो मागको सुनवाई चाहिँ किन भइरहेको छैन त?
गरिराखेको।
किनकि तपाईँहरू त 2011देखि 19सम्म आइपुग्यो, अहिले त्यस्तै लगभग 8 वर्ष भइसक्यो होइन। अनि किन चाहिँ त्यो सुनवाईहरू चाहिँ किन हुँदैन?
होइन, पहिलो कुरा त नेपालको गभर्मेन्ट तपाईँ हामीलाई थाहा छ अहिलेसम्म कुनै पनि गभर्मेन्टको स्टेबल छैन।
हजुर
योभन्दा अगाडिको इतिहासमा हामीले हेऱ्यो भने कम्तीमा त 6-7 महिना 8-9 महिना भन्दा सरकार टिकेको छैन। अनि त्यसो भएपछि अब 6-7 महिनामा एउटा मन्त्री फेरिन्छ, मन्त्री फेरिसकेपछि उसले एउटा नयाँ कानुन ल्याउँछ, अनि त्यो कानुन फेरि लागु हुँदैन, फेरि अर्को आउँछ अर्को आउँछ। त्यसले गर्दाखेरि कुनै पनि कुरा चाहिँ अब अहिलेसम्म लागु भएको देखिँदैन।
हजुर
अब कम्तीमा अहिले चाहिँ अब अलिकति 5 वर्षको सरकार आएको छ भनेर भनेको छ, अब अहिले पनि ताल त त्यस्तो राम्रो छैन, देखिँदैन।
हजुर। जस एउटा सरकारको त्यो मन्त्रीहरू चेन्ज भइरहनेले गर्दाखेरि चाहिँ तपाईँहरूलाई समस्या दिइरहेको।
सरकार स्टेबल भएन सबभन्दा ठुलो कुरा।
हजुर, अहिले त स्टेबल सरकार छ नि, 5 वर्षको लागि एउटा सरकार भइरहेको छ होइन।
5 वर्षको छ, तर 5 वर्ष सरकार यो 5 वर्ष टिक्छ जस्तो मलाई लाग्दैन।
जस तपाईँले माग चाहिँ लिएर गइरहनु भएको छ, तर मन्त्रीहरू चेन्ज भइरहँदाखेरि तपाईँहरूको माग चाहिँ सुनवाई भइरहेको छैन अहिलेसम्म। ट्रेकिङ गाइड एसोसिएसनले तपाईँहरूले विभिन्न कामहरू पनि गरेर आइरहनु भएको छ होइन। विशेष गरी गाइडहरूलाई अहिले यो संस्थाले राम्रो कामहरू पनि गरिरहेको छ, गाइडहरूको इस्युहरू पनि उठाइरहेको छ होइन। तपाईँहरूले ट्याक्स बुझाउनुहुन्छ र गाइडहरूको एउटा जीवन रक्षाको लागि काम पनि गर्नु भइरहेको छ होइन। यति गरिरहँदाखेरि मेन भनेर चाहिँ ट्रेकिङ गाइडहरूलाई चाहिँ के चाहिरहेको छ त अहिलेको सिनारीमा हेर्दाखेरि चाहिँ?
होइन, ट्रेकिङ गाइडहरूको सबभन्दा पहिलो कुरा त मैले अघि पनि भने उनीहरूको एउटा कामको ग्यारेन्टी हुनु पऱ्यो होइन, सबभन्दा ठुलो कुरा चाहिँ। अब त्यसपछि उनीहरूको चाहिँ सामाजिक सुरक्षाहरू हुनु पऱ्यो।
हजुर
अनि त्यसपछि अब सामाजिक सुरक्षा अन्तर्गत तपाईँको थुप्रै कुराहरू आउँछ। तपाईँको एउटा गाइडले काम गर्ने भनेको उसको एज हुँदासम्म हो,
हजुर।
किनभने ट्रेकिङ पेसा भनेको एउटा चाहिँ अलिकति चाहिँ एडभान्सर काम हो होइन, हिँड्नु सक्दाखेरि गर्ने हो, हिँड्नु नसक्ने भएपछि त्यो हुँदैन। र अब यदि कुनै गाइडलाई बिरामी पऱ्यो अथवा कुनै रोग लाग्यो अथवा विभिन्न किसिमको त्यस्तो खालको चाहिँ परिस्थितिहरू सिर्जना भयो भने उसले त्यो काम गर्न सक्दैन। अब त्यस्तो अवस्थामा उसले गर्ने के त? त्यो विकल्प चाहिँ सरकारले गरिदिनु पऱ्यो भन्ने हाम्रो कुरा हो।
उनीहरूको जीवन रक्षाको लागि जब उनीहरू एउटा रिटायर्ड लाइफ जिरहँदाखेरि उनीहरूको लागि सेवा सुविधा चाहिँ सरकारले दिनु पर्यो भने तपाईँहरूको माग रहेको छ।
सरकारले दिनु पऱ्यो भन्ने कुरा।
आजको कार्यक्रममा हामीले ट्रेकिङ गाइड एसोसिएसन अफ नेपालका अध्यक्ष कर्णबहादुर घलेसँग कुराकानी गरिरहेका छौँ। कार्यक्रममा हामी छोटो विश्राम लिन चाहन्छौँ। विश्रामपछि पुनः स्वागत छ हिमाली मन्थन कार्यक्रममा। आजको कार्यक्रममा हामीले ट्रेकिङ गाइड एसोसिएसन अफ नेपालका अध्यक्ष कर्णबहादुर घलेलाई निम्ताएका छौँ। उहाँसँग आज हामीले ट्रेकिङ गाइडहरूको समस्याहरू के छन् र त्यसलाई समाधान गर्नका लागि एसोसिएसनले कस्तो भूमिका खेल्दै आइरहेको छ भन्ने विषयवस्तुमा केन्द्रित भएर कुराकानी गरिरहेका छौँ। अहिले भिजिट नेपाल 2020 पनि आइरहेको छ, नेपालमा प्रचार पनि भइरहेको छ। भिजिट नेपाल 2020मा 20 लाख पर्यटक नेपाल भित्राउने भनेर एउटा लक्ष्यका साथ नेपाल सरकार लागि पनि परिरहेको छ। यसमा चाहिँ ट्रेकिङ गाइड एसोसिएसन अफ नेपालको भूमिका चाहिँ के रहनेछ त?
पहिलो कुरा त नेपालको ट्रेकिङ गाइडहरूलाई भिजिट 2020को उद्देश्य के हो, त्यसको भिजन के हो, त्यसको चाहिँ स्पेसलाइजेसन के हो भन्ने कुरा नै थाहा छैन। पहिलो कुरा चाहिँ हामीले यो कुरा बार बार पर्यटन बोर्डमा, पर्यटन विभागमा हामीले भनिराखेका छौँ, उठाइराखेका छौँ। अब विदेशबाट आउने विदेशीहरूले हामीलाई चाहिँ भिजिट नेपाल 2020को चाहिँ के छ, भिजन के छ, त्यसको चाहिँ सुविधाहरू के छ, फेसिलिटीहरू के छ भन्ने कुराहरू सोध्छन्। तर हामीले त्यसको के के भन्ने भन्ने अहिलेसम्म त्यस्तो आधिकारिक जानकारी केही पनि छैन। पहिलो नम्बर त्यो हो।
हजुर
दोस्रो नम्बर चाहिँ सरकारले जुन चाहिँ अब 20 लाख 20 मिलियन चाहिँ अब
हजुर
टुरिस्टहरू चाहिँ नेपाल भित्राउने भन्ने जुन कुरा गरेको छ, त्यो कुरा चाहिँ सम्भव देखिँदैन। सम्भव कसरी देखिँदैन त भन्दाखेरि तपाईँको त्यो उनीहरू आउँछ भने उनीहरूको लागि चाहिँ बस्ने सेवा सुविधाको एउटा पूर्वाधार पनि त हुनु पऱ्यो नि। जस्तै तपाईँको ल अब मानौँ अन्नपूर्ण बेस क्याम्पमा ल 2020मा तपाईँको एकचोटिमा कम्तीमा पनि 50 जनाको ग्रुप आयो भने त्यहाँ बस्ने ठाउँ हुँदैन।
अनि त्यहाँ चाहिँ त्यही क्षेत्रमा ल 100 जना टुरिस्ट गयो भने बस्छ कहाँ, खान्छ केले?
जे सोचिरहेको छ त्यो अनुसार चाहिँ काम चाहिँ भइरहेको छैन।
छैन छैन, ठिकै छ।
हजुर, तपाईँले भन्नुभयो गाइडहरूलाई यो भिजिट नेपाल 2020 को विषयमा त्यति जानकारी पनि छैन, उनीहरूले एक्सप्लेन पनि गर्न सक्दैन भन्ने स्थितिमा आउनुभयो होइन। गाइड भनिसकेपछि त्यो उसमा त एउटा दक्षता हुनु पऱ्यो कि नेपाल के हो र के गरिरहेको छ भने त उनीहरूले पनि इन्फर्मेसन लिन सक्छ नि त।
इन्फर्मेसन लिनलाई पनि यसो हुनु पऱ्यो नि त। इन्फर्मेसन लिनलाई जेनरली हामीले पनि कुनै पनि टुरिस्टहरूलाई इन्फर्मेसन डेलिभरी गर्दाखेरि नेपालको कानुनको दायरामा रहेर गर्नुपर्ने हुन्छ। कानुनभन्दा विपरीत कुरा त हामीले पनि भन्न त मिल्दैन नि। अब सरकारले अहिले चाहिँ भिजिट नेपाल 2020 को कुरा ल्यायो। अब उहाँहरूले चाहिँ अब भिजिट नेपाल 2020 को उद्देश्य यो हो, यस्तो यस्तो भनेर अहिलेसम्म आधिकारिक नआइसके पछाडि हामीले चाहिँ त्यसको विषयमा यस्तो उस्तो भनेर भन्नु त बेकार हुन्छ नि त।
हजुर, मेन त अब 20 लाख पर्यटक आउँदाखेरि विशेष भूमिका भनेको नै ट्रेकिङ गाइडहरूको हुन्छ, उनीहरूले गर्दाखेरि नै यो भिजिट नेपाल सक्सेस हुने हो नि त होइन।
हो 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 हो
तपाईँहरूले चाहिँ अब यो भिजिट नेपाललाई त अब तपाईँहरूले भन्नुभयो गाइडहरूलाई इन्फर्मेसन छैन भन्नुभयो, तपाईँ त एज अ एउटा एसोसिएसनको अध्यक्ष हुनुभयो, एउटा एसोसिएसनको अध्यक्ष भएको नाताले यो भिजिट नेपाल 2020लाई चाहिँ सफल बनाउनको लागि चाहिँ तपाईँहरूले कस्तो कदमहरू चाहिँ चाल्दै हुनुहुन्छ त अहिले?
हो। होइन, हाम्रो तर्फबाट गर्ने भनेको हामीले उहाँहरूलाई सकेसम्म सुविधाजनक हिसाबले गाइडिङ गर्ने हो।
हजुर
गाइडिङ गर्ने सन्दर्भमा सबैभन्दा पहिलो नम्बर उहाँहरूको सेफ्टी सेक्युरिटीको कुरा आउँछ। सेफ्टी सेक्युरिटी भन्ने बित्तिकै उहाँहरूलाई चाहिँ अब गाउँठाउँमा अब हरेक ठाउँमा लाँदाखेरि उहाँहरूको चाहिँ सुरक्षा कसरी गर्न सकिन्छ भन्ने कुरामा बढी चाहिँ ध्यान केन्द्रित हुन्छ र उहाँहरूलाई चाहिँ कसरी सेटिस्फाई गर्न सकिन्छ भन्ने कुरामा बढी चाहिँ हाम्रो के अरे अब ध्यान त्यतातिर बढी चाहिँ केन्द्रित हुन्छ।
हजुर
र त्यसरी गर्दै गर्दै जाँदाखेरि कतिपय ठाउँमा चाहिँ त्यस्तो खालको अप्ठ्यारोहरू पनि आउँछन्। त्यो अप्ठ्यारो भनेको पहिलो नम्बर त सरकारको कानुन नै हुन्छ, दोस्रो नम्बर चाहिँ पूर्वाधारहरू हो। जस्तो अब हामीले कुनै पनि ठाउँमा चाहिँ हामी राम्रो सुविधा दिन्छौँ, राम्रो गर्छौँ भनेर भन्दा भन्दा भन्दै पनि त्यहाँको चाहिँ लोकल कन्डिसन अथवा त्यहाँको चाहिँ अब बजार व्यवस्था हरेक किसिमको कारणले गर्दाखेरि पनि त्यो कुराहरू हामी पुर्याउन सकिरहेको छैनौँ, जसले गर्दाखेरि हामीलाई अलिकति गिल्टी फिल त हुन्छ।
हजुर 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 हजुर।
अब गर्ने के त?
तपाईँ एसोसिएसनको अध्यक्ष हुनुहुन्छ, तपाईँहरूको एसोसिएसनमा त विशेष गरी अब ट्रेकिङ गाइड एउटा अनुभवी गाइडहरू भर्खर सिक्दै आइरहेको गाइडहरू पनि आबद्धता हुनुहुन्छ होइन, उनीहरूले चाहिँ के चाहिरहेका छन् त एसोसिएसन मार्फत चाहिँ के गर्दै हुन्थ्यो त भन्ने जस्तो कुराहरूमा चाहिँ के चाहिरहेका छन् त उनीहरूले?
होइन, पहिलो नम्बर त के भने एसोसिएसनको मुख्य भिजन अथवा त्यो एसोसिएसन स्थापना गर्नुको मुख्य कारण भनेको चाहिँ नेपालमा जति पनि ट्रेकिङ गाइडहरू छन् ती ट्रेकिङ गाइडहरूलाई विभिन्न प्रकारको ट्रेनिङहरू, तालिमहरू उपलब्ध गराएर उनीहरूको क्षमतालाई अभिवृद्धि गराउँदै नेपालको पर्यटन विकास गर्ने भन्ने हो।
हजुर हजुर
त्यो भएपछि त्यो संस्थाको चाहिँ अब त्यो जुन एउटा उद्देश्य छ, जुन भिजन छ, त्यो त्यही बमोजिम हामीले काम गर्ने हो।
हजुर
त्योभन्दा बाहिर गएर त काम त गर्नु मिल्दैन होइन। त्यो हिसाबले गर्दाखेरि हामीले अहिले पहिलो फोकस भनेको चाहिँ ट्रेकिङ गाइडहरूको पेसा, व्यवसाय र भविष्यलाई सुरक्षित गर्ने हो। त्योभन्दा पछाडि चाहिँ नेपालको पर्यटनमा विकास गर्ने भन्ने हो।
हजुर। तपाईँहरू हामीले न्युजहरू पनि हेरिरहेका थियौँ, तपाईँहरू एउटा आन्दोलनमा उत्रिने एउटा तयारीमा पनि रहिरहनु भएको थियो, किनकि उनीहरूको जीवन रक्षा हुनु पर्यो, एक पर्यटक बराबर एकजना गाइड चाहिँ अनिवार्य रूपमा हुनुपर्छ भन्ने कुराहरू तपाईँले माग पनि गरिरहनु भएको थियो।
हो,
लाग्छ यो नेपाल सरकारको पर्यटन विभाग अन्तर्गत पनि यो कुराहरू उठिरहेका छन् होइन?
उठिरहेको छ। हामीले त्यो ज्ञापन पत्र बुझाइसकेका छौँ।
हजुर, उनीहरूले चाहिँ कस्तो प्रतिक्रिया दिइरहनु भएको छ त अहिले, किनकि तपाईँहरूले माग लिइरहनु भएको छ?
अब हिजो मात्रै हाम्रो चाहिँ त्यो 3 दिने कार्यक्रमको एउटा सर्टिफिकेट वितरण कार्यक्रम थियो। त्यसमा चाहिँ हामीले डन्डराज सरलाई हामीले बोलाएको थियौँ, हामीले त्यो कुरा उठाएको थियौँ त्यहाँ।
हजुर हजुर
उहाँले के भन्नुभयो भने तपाईँहरूको रिपोर्ट जम्मै चाहिँ मैले पर्यटन मन्त्रालयमा लगेर बुझाएको छु, अब उहाँबाट जे डिसिजन आउँछ त्यही हुन्छ भनेर भन्नुहुन्छ। जबकि नेपालमा अहिले चाहिँ पर्यटन मन्त्री पनि छैन।
हजुर
नभइसकेपछि त्यो अब त्यो हामी कति कति कुरेर बसिराख्ने त। अब त्यसले गर्दाखेरि अब अन्तिम उपाय भनेको चाहिँ पर्यटन बोर्डमा ताला लाउने भन्ने हाम्रो चाहिँ छ।
हजुर। किन यो आन्दोलन गर्दाखेरि तालै लाउनु पर्ने बाध्यता चाहिँ किन? किन अरू अरू पनि अप्सनहरू छ नि त, धेरै अप्सनहरू छ नि त।
ताला त यस्तो नि त, अप्सन तपाईँको गर्ने भनेको दुईवटा हो। एउटा भनेको भन्ने हो, सुनाउने हो, हाम्रो समस्याहरू यस्तो छ उस्तो छ, यसलाई गरिदिनु पर्यो भनेर भन्ने हो।
हजुर
अब भन्दा भन्दा अब मान्दै मान्दैन भने गर्ने के त? अन्तिम उपाय के त? अन्तिम उपाय भनेको त त्यही
हजुर। हरेक आन्दोलनहरू हामी देखिरहेका हुन्छौँ, त्यो एउटा ताला लगाउने यताउता गर्ने भइरहेको छ नि त।
हो।
त्योलाई चाहिँ अब तपाईँहरूले एउटा डिप्लोमेटिक तरिकाले अरू कुनै उपायहरू अपनाएर पनि गर्न सक्नु।
डिप्लोमेटिक भनेको अर्को उपाय के त? डिप्लोमेटिक भनेको तपाईँको पहिलो नम्बरमा प्रक्रियागत रूपमा गएर उहाँहरूलाई चाहिँ भन्ने, अनुरोध गर्ने, विनम्र गर्ने, अब हरेक कुराहरू गर्ने, डेलिगेसन जाने, सबै कुरा गर्ने हो।
हजुर, किन सुनिरहेका छैनन् त यो जति पनि अहिले हिमाल जति पनि ट्रेकिङ लाइनमा हुनुहुन्छ होइन, जति पनि माउन्टेनियरिङ सेक्टरहरूको कुराहरू उनीहरूले पनि आवाज उठाइरहेका छन्, तपाईँहरूले पनि आवाज उठाइरहनु भएको छ, तर सुनवाई भएन भन्ने कुराहरू आइरहेको हुन्छ नि त, किन यो सुनवाईहरू चाहिँ भइरहेको हुँदैनन् त?
अब यो त हामीलाई पनि थाहा छैन, अब त सरकारहरूको अब के हो त्यो, अब त्यो ठ्याक्कै यही हो भन्न त हामी पनि भन्न सक्दैनौँ।
हजुर, आजको कार्यक्रममा हामीले ट्रेकिङ गाइड एसोसिएसन अफ नेपालका अध्यक्ष कर्णबहादुर घलेसँग कुराकानी गरिरहेका छौँ। कार्यक्रममा हामी छोटो विश्राम लिन चाहन्छौँ। विश्रामपछि पुनः स्वागत छ हिमाली मन्थन कार्यक्रममा। आजको कार्यक्रममा हामीले ट्रेकिङ गाइड एसोसिएसन अफ नेपालका अध्यक्ष कर्णबहादुर घलेसँग कुराकानी गरिरहेका छौँ। उहाँसँग आज हामीले ट्रेकिङ गाइडहरूले कस्ता समस्याहरू भोगिरहेका छन् र उनीहरूको समस्या समाधान गर्न एसोसिएसनले कस्तो भूमिका निभाइरहेको छ भन्ने विषयवस्तुमा कुराकानी गरिरहेका छौँ। तपाईँहरूको एसोसिएसनले विशेष गरी जति पनि गाइडहरू छन् होइन, उनीहरूको एउटा जीवन रक्षा हुनु पर्यो, उनीहरूलाई राम्रो होस् भन्ने हिसाबले तपाईँहरूले ट्रेनिङहरू पनि दिइरहनु भएको छ र जति पनि गाइडहरू छन् उनीहरूलाई एउटा एसोसिएट पनि गरिरहनु भएको छ होइन। अहिले नेसनल पार्कले विशेष गरी सिजनमा 1500 उठाउने गरिरहेको छ, किनकि त्यो 1500 भनेको उनीहरूले जब इयरली रूपमा उनीहरूले रिन्यू पनि गरिरहेको हुन्छ, ट्याक्स पनि तिरिरहेको हुन्छ। यो उठाउन चाहिँ जरुरत छ कि थिएन त? किन उनी त्यसले त झन् भार थपिने भयो नि त।
त्यही त यो विषयमा हाम्रो ट्रेकिङ गाइडहरूको चाहिँ धेरै चाहिँ कम्प्लेन छ, धेरै गुनासो पनि छ होइन। अहिले चाहिँ नेसनल पार्कहरूले तपाईँको कुनै पनि क्षेत्रमा ट्रेकिङ गाइडहरूले कुनै पनि क्लाइन्ट लिएर जाँदाखेरि उनीहरूलाई चाहिँ 1500 एक्स्ट्रा लिने गरेको छ र त्यो चाहिँ हरेक गाइडहरूले त्यो विरोध गरिराखेको छ। हाम्रो एसोसिएसनमा त्यस्तो खालको कम्प्लेन धेरै आइराखेको छ।
हजुर
त्यस कारणले गर्दाखेरि हामीले ती सबै साथीहरूको कम्प्लेनलाई समेटेर हामीले चाहिँ अब यो एउटा पर्यटन विभागमा, मन्त्रालयमा यसरी चाहिँ यो गाइडहरूलाई 1500 उठाउनु यो मुनासिब छैन, यो चाहिँ तुरन्त चाहिँ खारेज गरियोस् भनेर हामीले ज्ञापन पत्र बुझाइसकेका छौँ।
हजुर,
र अब यसमा हेरौँ, हामीलाई चाहिँ लाग्छ कि अब त्यो 1500 तिर्नुपर्ने हामीलाई जरुरी छैन। यदि चाहिँ 1500 तिर्नै पर्ने अवस्था हो र त्यो त्यस्तो हो भने यो सरकारको यो नालायकी हो भन्ने चाहिँ हामीलाई लाग्छ।
जस्तै यो चाहिँ एउटा उठाउन नमिल्ने अवस्था थियो तर उठाइरहेको छ उहाँहरूले।
उठाइरहेको छ।
हजुर, तपाईँहरूको विशेष गरी हक हितलाई जोडिएको छ, किनकि एउटा पर्यटक पथ प्रदर्शक भनेको पथ प्रदर्शक बिना त एउटा गाइड एउटा ट्रेकिङमा आउने जो कोही एउटा क्लाइन्टहरू जान पनि सकिँदैन होइन। उनीहरूले विभिन्न समस्याहरू पनि भोगिरहेका छन्। हिमालमा पनि एउटा उनीहरूले गरिरहेको हुन्छ, एउटा गाइडिङको रूपमा हरेक सेक्टरमा जाँदाखेरि पनि गरिरहेको हुन्छ होइन। यी कुराहरू उठिरहेको हुन्छ तर पनि इम्प्लिमेन्टेसन भइरहेको छैन, किन कार्यान्वयनतिर गइरहेको छैन। तपाईँहरू आवाज उठाइरहनुहुन्छ, सुनिरहेका छन्, तर त्यो बिलाइरहेको छ होइन। जति पनि ट्रेकिङ गाइडहरू छन् उनीहरूलाई तपाईँहरूले एकीकृत गरिरहनु भएको छ नि त, एकीकृत गरेर तपाईँहरू आवाज उठाइरहनु भएको छ अहिले होइन।
गरिरहेको
अब भिजिट नेपाल 2020 पनि आइरहेको छ, यसलाई पनि तपाईँहरूले सक्सेस गराउनु पर्ने हुन्छ होइन।
छ।
यी कुराहरू आइरहँदाखेरि जति पनि अब पथ प्रदर्शकहरू छन्, एउटा ट्रेकिङ गाइडहरू छन् होइन, उनीहरूलाई सक्षम बनाउनको लागि चाहिँ, उनीहरू सक्षम हुनको लागि चाहिँ उनीहरूमा पनि केही गुणहरू त हुनुपर्छ होला नि त। के के गुणहरू चाहिँ भइदियो भने चाहिँ नेपालको पर्यटन चाहिँ एउटा राम्रो रूपमा जान्छ, राम्रो हुन्छ भन्ने चाहिँ लाग्छ त तपाईँलाई?
तपाईँको एउटा ट्रेकिङ गाइड भइसके पछाडि अब अहिलेको पिरियडमा चाहिँ उनीहरूले एउटा बाटो देखाउने मात्रै होइन, उनीहरूले चाहिँ एउटा समग्रमा एउटा राजदूतको काम गरिरहेको हुन्छ होइन।
हजुर
र एउटा कुनै पनि ट्रेकिङ गाइड कुनै पनि यात्री दलको एउटा चाहिँ लिडर भएर गइसके पछाडि ऊ चाहिँ त्यो उसको काम पिरियडभरि ऊ त्यो गाइड त्यो ग्रुपको चाहिँ एउटा सूचनाकर्ता पनि हुन्छ, ऊ चाहिँ एउटा लिडर पनि हुन्छ, ऊ हरेक क्षेत्रमा चाहिँ त्यो ग्रुपको चाहिँ एउटा मेन मान्छे हुन्छ।
हजुर हजुर
त्यसो भइसके पछाडि त्यो गाइडहरूमा सबभन्दा पहिला त लिडरसिप भन्ने कुरा के हो भन्ने कुरा उसले बुझ्नु पर्यो र सँगसँगै उनीहरूको कार्यक्षमताको चाहिँ अब उसमा अब ल्याङ्ग्वेजकै कुराहरू आउन सक्छ। मैले अघि पनि भने उनीहरूलाई चाहिँ विभिन्न प्रकारको नलेजहरू चाहिँ अब थाहा पाउनु पर्यो। जस्तै सपोज मानौँ अब हामी चाहिँ अब नाम्चे बजारमा जान्छौँ भने नाम्चे बजारको विषयमा सबै कुरो उसले थाहा पाउनु पर्यो। थाहा पाएर त्यो नाम्चे बजार भनेको यस्तो उस्तो भनेर सबै कुराहरू उसले चाहिँ बताउन सक्नु पर्यो। त्यो क्यापेसिटी भन्ने कुरा चाहिँ त्यो गाइड आफैले पहिलो कुरा त आफैले पनि अध्ययन गर्नु पर्यो र दोस्रो कुरा चाहिँ उसले त्यो विषयमा तालिमहरू लिनु पर्यो।
तर त्यो तालिमहरू दिने काम चाहिँ हामी एसोसिएसनले गरिराखेका छौँ, अहिले सुरुदेखि अहिलेसम्म गरिराखेका छौँ होइन।
हजुर
अब सम्भव त लाग्छ अब यसरी गर्दै गयो भने केही इम्प्रुभ होला।
हजुर। ट्रेकिङ गाइड एसोसिएसन नेपालले चाहिँ कस्ता कस्ता ट्रेनिङहरू चाहिँ दिँदै आइरहेका छन् त अहिले?
होइन, नेपालको ट्रेकिङ गाइडहरूलाई विशेष गरी चाहिने भनेको सेफ्टी सेक्युरिटी कुरा हो। सेफ्टी सेक्युरिटी भन्ने बित्तिकै त्यहाँ फर्स्ट एडको कुराहरू आउँछ होइन, त्यो सबै कुराहरू आयो। तपाईँको माउन्टेन टेराइनको कुराहरू आउँछ। माउन्टेन टेराइन भन्नाले जस्तै अब हिमालमा जाँदाखेरि त्यो हिउँ फर्मेसनको कुराहरूदेखि लिएर होइन, त्यो जाडो चिसो कस्तो भन्ने कुरा सबै आउँछ, मौसमको कुराहरू आउँछ। अब त्यसमा चाहिँ अब मौसम कस्तो अवस्थामा कस्तो हुन्छ भन्ने कुराहरू पनि जानकारी हुनुपऱ्यो। त्यो विशेष गरी वेदर फोरकास्टिङ भन्छ होइन, त्यो विषयमा जानकारी हुनुपऱ्यो।
हजुर।
र सँगसँगै यो फ्लोरा फाउनाको सम्बन्धी कुराहरू हुनुपऱ्यो, तपाईँको कल्चर रिलिजनको कुराहरू हुनुपऱ्यो। यो सबै कुराहरू चाहिँ छ र यिनीहरूलाई चाहिँ हामी अब एकैचोटि त दिन सकिँदैन होइन, तर अब जे होस् त्यो दिँदैछौँ हामी, बिस्तारै बिस्तारै जाँदैछौँ।
बिस्तारै बिस्तारै तपाईँले दिइरहनु भएको छ।
अहिले जस्तै अब गत सालदेखि हामीले चाहिँ एउटा म्याप रिडिङ र नेभिगेसनलाई चाहिँ कन्टिन्यू गर्नुपर्छ भन्ने चाहिँ हाम्रो एउटा निर्णय भएको हुनाले अस्ति अप्रिलमा एउटा गऱ्यौँ, हिजो अस्ति भर्खरै एउटा चाहिँ सक्यौँ होइन। त्यो अस्ति अप्रिलमा लगभग 50 जनाले गराएको थियो भने अहिले चाहिँ 70 जनाले गरे।
हजुर।
भनेपछि त्यो अब त्यो ठुलो भोलममा त एकैचोटि त गर्न सकिँदैन होइन, बिस्तारै बिस्तारै गराउँदै लाने हो भन्ने चाहिँ हो हाम्रो
बिस्तारै बिस्तारै गर्दै जानु पर्यो। हजुर हजुर। जस्तै एउटा दक्ष पथ प्रदर्शक एउटा गाइड हुनुको लागि चाहिँ उसले धेरै कुराहरू चाहिँ जानेको हुनु पर्यो, धेरै अनुभवी हुनु पर्यो उसमा।
धेरै कुराहरू चाहिन्छ।
एउटा अघि पनि हामीले कुरा गऱ्यौँ, नेपाल सरकारले जहिले पनि ट्रेनिङहरू दिइरहेको छ, एनएमएले दिइरहेको छ ट्रेकिङ गाइड लाइसेन्सको लागि, टानले दिइरहेको छ आफ्नै तरिकाले, विभागले दिइरहेको छ। उत्पादन मात्रै भयो, त्यसलाई कसरी चाहिँ उ गर्ने भन्ने कुराहरू चाहिँ भइरहेको छैन होइन।
छैन छैन।
उत्पादन जति पनि उत्पादन भइरहेका छन् होइन, तपाईँको विचारमा कति जति चाहिँ दक्ष होलान् त यति जति उत्पादन भइरहेको छ र जसले एउटा गाइडिङ गरिरहेको छ त्यो अनुसार तपाईँहरूको एसोसिएसनमा एसोसिएट भएकाहरूमध्ये पनि कति जति चाहिँ दक्षहरू होला, कति चाहिँ एउटा फिल्डमा उत्रिरहेका छन् त अहिले?
अब हाम्रो संस्थामा सबै गाइडहरू एसोसिएट त छैनन् होइन, जति भएका छन् उहाँहरूलाई चाहिँ हामीले यो कुरा डेलिभर गरिराखेका छौँ र अब नहुनेहरूलाई पनि गराउने कोसिस हामी गरिराखेका छौँ।
हजुर हजुर
र यो मानेमा चाहिँ कतिजना गाइडहरू चाहिँ क्यापेसिटीवाला छ अथवा कतिजना चाहिँ सक्षम छन् भनेर चाहिँ एक्ज्याक्ट त भन्न सकिँदैन।
हजुर
किनभनेदेखि अब अहिले मैले अघि पनि भने लगभग 19,000 समथिङको चाहिँ गाइडहरू चाहिँ उत्पादन भएको छ, त्यसमा लगभग त्यही 8-9 हजार होला काम गर्नेहरू। त्यो 8-9 हजारमा पनि कति त अब सर्टिफिकेट अब सुतेर बसेको होला, कति चाहिँ अब कता गइसकेको होला, कति चाहिँ अब काम नपाएर बसिरहेको होला। हामीले कति ठाउँ देखेको पनि छौँ, लाइसेन्स बोकेको छ उसले चाहिँ अब पान नम्बर पनि बोकेको छ, तर पनि भारी बोकेर हिँडेको हामीले देखेका छौँ, भेटेका छौँ। अब त्यो त अब त्यो अलिकति चाहिँ अब हेर्दाखेरि देख्दाखेरि चित्त दुख्दो कुरा त हो नि।
हजुर। जस अब तपाईँहरूको माग नै त्यही रहेको छ, जति पनि उत्पादन भएका छन् र जति पनि एउटा दक्षता हासिल गरेकाहरू छन् उनीहरूलाई एउटा ग्रेडिङ सिस्टममा जाँदा पनि सकिन्छ नि। ग्रेडिङ सिस्टममा यो ग्रेडिङकोले चाहिँ यतिसम्मको लागि गाइडिङ गर्ने, यो ग्रेडकोले यतिसम्म गर्ने भनेर तपाईँहरूले एउटा त्यो नियम बनाएर पनि जान सकिन्छ नि तपाईँहरू।
होइन, त्यो कुरा त हामीले यसरी उठाएको थियौँ। हामीले चाहिँ एउटा नेपालमा तपाईँको सबैले भन्छन् क्वालिटीको टुरिस्ट भित्राउनु पऱ्यो भनेर भन्छन् होइन, तर अब कसैलाई पनि थाहा छैन कि क्वालिटीको टुरिस्ट भनेको चाहिँ के हो, कसैले पनि परिभाषा दिन सक्दैन हेर्नुहोस्।
हजुर
त्यसले गर्दाखेरि हामीले एकचोटि क्वालिटीको टुरिस्ट भनेको के हो भन्ने विषयमा एउटा इन्ट्रेक्सन कार्यक्रम हामीले गरेका थियौँ। अनि त्यसमा चाहिँ एकजना सरले चाहिँ त्यो प्रेजेन्टेसन दिनुभएको थियो। अनि त्यति बेला उहाँले चाहिँ क्वालिटी भन्ने कुरा चाहिँ एउटा चाहिँ अब मान्छेको सेटिस्फ्याक्सनमा भर पर्छ भनेर उहाँले सिङ्गापुरको चाहिँ टुरिज्मलाई दाँजेर त्यसरी भन्नुभयो।
हजुर
तर अब नेपालको गभर्मेन्टले के भनिदिनु पऱ्यो भने नेपालको सन्दर्भमा चाहिँ क्वालिटीको टुरिस्ट हुनको लागि यो मापदण्ड पुगेको हुनुपर्छ भनेर एटलिस्ट भनिदियो भने अनि त्यही अनुसारको अब त्यस्तो खालको क्वालिटीको टुरिस्टलाई कस्तो खालको चाहिँ अब क्यापेसिटी भएको गाइड चाहिन्छ त भनेर त त्यो त आउँछ नि त। अब त्यस्तो खालको सिस्टम चाहिँ ल्याउनु पऱ्यो भनेर हामीले चाहिँ आवाज उठाइराखेको हो, तर अब त्यो आवाज मात्रै भइरहेको छ, सुनवाई भएको छैन,
आवाज उठिरहेको छ तर त्यसलाई कसरी कार्यान्वयन भन्ने कुरा चाहिँ कार्यान्वयनतर्फ चाहिँ गइरहेको छैन।
गइरहेको छैन।
हजुर। अन्तमा के भन्न चाहनुहुन्छ?
अन्तमा त्यही हो, अब हाम्रो नेपालमा पर्यटनको विकास हुनुपर्छ भने त्यो पर्यटनको क्षेत्रमा काम गर्ने मान्छेहरूको पहिला चाहिँ विकास हुनुपऱ्यो। विकास हुनुपऱ्यो भन्नु चाहिँ आर्थिक रूपमा सबै कुरामा चाहिँ अब ऊ भन्न खोजेको होइन, कम्तीमा उसलाई चाहिँ त्यो नेपालको टुरिज्मको विकास गर्नको लागि चाहिँ के के चिजहरू आवश्यकता पर्छ त्यो विषयमा एटलिस्ट उसले थाहा पाउनु पऱ्यो, जानकारी हुनुपऱ्यो र उसले त्यो जानकारी पाइसके पछाडि सोही अनुसारले आफू उसले पनि त एउटा कन्ट्रिब्युसन त गर्न सक्छ नि। त्यसले गर्दाखेरि सबभन्दा पहिलो कुरा त चेतनामा विकास हुनु पऱ्यो भन्ने नै हामीलाई लाग्छ। र त्यो कुरा चाहिँ हामी ट्रेकिङ गाइड एसोसिएसन अफ नेपाल भइसके पछाडि हामीसँग भएका सदस्यहरूलाई चाहिँ हामी त्यो कुराहरू डेलिभरी गर्न गरिराखेका छौँ। त्यो कोसिस छ हाम्रो।
धन्यवाद तपाईँलाई।
हस्।
आजको कार्यक्रममा हामीले ट्रेकिङ गाइड एसोसिएसन अफ नेपालका अध्यक्ष कर्णबहादुर घलेसँग कुराकानी गऱ्यौँ। तपाईँलाई आजको एपिसोड कस्तो लाग्यो? हामीलाई सल्लाह, सुझाव एवं प्रतिक्रिया पनि पठाउन सक्नुहुनेछ र आजको एपिसोड मन परेमा सेयर पनि गर्न सक्नुहुनेछ। हिमाली मन्थन कार्यक्रमको आजको समय सकिएको छ। कार्यक्रमबाट हामी सम्पूर्ण युनिट बिदा लिन चाहन्छौँ। हवस् त, धन्यवाद।
हिमाली भेगको जीवनयापन, व्यवसाय र पेसा, विकास, रोजगारी, स्वास्थ्य र शिक्षा, हिमाली परिवेश, संस्कृति र रहनसहन, धार्मिक परम्परा, वेशभूषा र चालचलन सबै कुराको सङ्गम हिमाली मन्थन।